यसरी चाहिँ कुपन आफ्नो वडाबाट लिएर चाहिँ यसरी चाहिँ खाना खाँदै हुनुहुन्छ र खाना खाएपछि बल्ल कार्यक्रम सुरु हुनेछ। अनि यसरी लाइभमा यसरी ल ल ल, यसरी चाहिँ ल तपाईँ। ल, यसरी तयारी हुँदै नाचको लागि हाम्रा सिमलटारीका अनि बहिनी पार्टी, आमा दिदी बहिनी पार्टीहरू यसरी तयारी हुँदै। होइन, हाम्रो दाइ एकदम खेलाडी जस्तो देखिएको छ त, के हो? हँ?
खेल्नुमा त राष्ट्रिय खेलाडी हो नि त, तर त्यो के गर्ने, जम्मै छैन।
त्यही त नि, खेलाडी जस्तो देखिएको छ नि यार।
माथिबाट हाल्दा त उही मन्दिर मात्रै हान्ने।
ल गाइज, यसरी चाहिँ खाना खाइसक्नु भएको छ। ल, केही समाज व्यक्तिहरू मात्र बाँचेका होलान् जस्तो लाग्छ र सबै व्यक्तिहरूले चाहिँ खाना खाए जस्तो लागिरहेको छ। अगाडि हेर्ने दर्शकहरू थुप्रै छन्। हाम्रो पुन समाजका व्यक्तिहरू चाहिँ यसरी चाहिँ यहाँ गेम गरिएको अवस्था हामी देख्न सक्छौँ।
आजको कार्यक्रम सञ्चालक पुन समाज नेपाल जिल्ला समिति चितवनका सचिव खैतबहादुर।
यो चिजहरूलाई चाहिँ अलिकति रोकथाम गर्नुको लागि प्रहरीहरूबाट विशेष सतर्कता।
ल, एकदम तयारी हुँदै होइन हाम्रा दिदी बहिनीहरू सिमलटारीका यसरी।
केही समय अगाडि बङ्गलादेशमा धेरै ध्वस्तहरू भयो र त्यहाँ चाहिँ निकै असर परिणामबाट मान्छेहरू मारिए।
ल, हाई। हेलो।
त्यो नयाँ सरकारले पनि त्यहाँको शान्ति सुव्यवस्था गर्न हङ्गे हङ्गे परिरहेको छ। त्यसै गरेर युद्धहरू के
नाच्नको लागि तयारी भइसक्यो होइन त?
साथीहरू।
ल गाइज, यसरी हाम्रो हेर्ने दर्शकहरू हाम्रै आफ्ना अग्रजहरू हुनुहुन्छ। यसरी चाहिँ उहाँले चाहिँ हेरेर मनोरञ्जन गर्नुभएको छ।
स्कन्ध साथी कता हुनुहुन्छ बाबु? जहाँ भए पनि यहाँ नाच्नुको लागि आइदिनु पर्यो।
ल गाइज, यसरी चाहिँ हामी आज चाहिँ आजको कार्यक्रम समाप्त भएको छ र आज यसै गरी अनि खतम भइसकेपछि अब यहाँ चाहिँ भोलि 10 बजे फेरि आउनेछौँ गाइज। यसरी हामी यसरी चाहिँ भोलि 10 बजे फेरि तयारी हुने भएर फेरि आउनेछौँ गाइज होइन। भोलि चाहिँ गेम तपाईँहरू देख्न सक्नुहुन्छ यसरी।
ल धन्यवाद छ सबैलाई। यहाँसम्म यहाँहरूले आफ्नो अमूल्य समय दिएर बसिदिनु भयो र भोलि बिहान ठिक 10 बजे उपस्थित भइदिनु होला।
आजको कार्यक्रम खतम भाइ।
यहाँहरूले हामीलाई यसरी सहयोग गरेर यति धेरै दान दिनुभएको छ।
ल आजको कार्यक्रम खतम। हामी यसरी चाहिँ मेडिकल किटमा म त मेडिकल किटवाला होइन गाइज होइन, तर के हो जो सहायता गर्ने बहिनीहरूलाई सहायता गर्नको लागि चाहिँ हो।
तपाईँहरूका यो सहयोग खेर जाने छैन। हामी सुरक्षित रूपले तपाईँहरूको यो सम्पत्तिलाई हामीले राख्नेछौँ।
ल हस् धन्यवाद।
कुनै पनि विपदमा, कुनै पनि समयमा तपाईँहरू बिचमा कुनै पनि।
आजको चाहिँ कार्यक्रम खतम समाप्त। ल हाम्रा अनि जति पनि अनि सिमलटारीका युथ भाइहरू र अनि थ्री ग्रुपका भाइहरू यसो प्र्याक्टिस गर्दै राम्रै छ थ्री ग्रुप टिम पनि युथहरूमा। यसरी चाहिँ ल गाइज, यसरी चाहिँ हामी अन्तिम यसलाई चाहिँ हामी अब बिदाबादी हुने समय आइपुगेको छ। अब हामी जानेछौँ। सबै व्यक्तिहरू गएका छन् र हामी पनि अब यहाँबाट चाहिँ छुटेर चाहिँ हामी जानेछौँ है। हस् त, धन्यवाद तपाईँहरूलाई। अनि ल आमा छोरीलाई धेरै धेरै धन्यवाद होइन। भाउजू किन यति राम्रो देखिनुहुन्छ कि मलाई चाहिँ के लाग्छ कि दाइ त्यसै फिदा हुनुभएको होइन कि समयमा त। ल शामको समयमा गाइज, यसरी अन्तिमको समय त होइन, तर शामको समयमा यसरी चाहिँ केटाहरू चाहिँ आफ्नो भलिबल प्र्याक्टिस जम गरिरहेको छन् भनेदेखि यहाँ चाहिँ यसरी रमाइलो गरिरहेको हामी दृश्य पाउँदछौँ। यसरी खै यो लाइट खै त अनि लाइटै। ल हाम्रो पुन समाजको दिदीबहिनीहरू चाहिँ यसरी चाहिँ शामको समयमा रमाइलो गरिरहेका छन्। ल यसरी रमाइलो गर्दै, यसरी रमाइलो गर्दै। ल सबैलाई धन्यवाद, तपाईँहरूले जित्नुभयो। जे होस् हाम्रै मित्र नजिककोले जसरी लानु पर्यो। ल ल हस् त हस् त। बाहिर अब लेडिज टिम त खतरा तगडा भयो त अनि, लेडिज टिम त खतरा तगडा भयो त अनि। बाहिरी टिम त दुइटै बुढा पार्टी पनि जवान पार्टी, जवान टिम चाहिँ कस्तो छ अनि खै। यसरी चाहिँ शामको समय यसरी चाहिँ आज कटिङ गर्दै ल गाइस, यसरी चाहिँ यहाँ सट्ट भुटुवा भुटिरहेको अवस्था छ। त्यहाँ सेलाङ, त्यहाँ चाहिँ सुकुटी, यहाँ चाहिँ बिहे पनि भित्रासै हो। यसरी चाहिँ अनि ल यसरी छानाहरू यसरी चाहिँ शामको समयमा यसरी चाहिँ बैरागी अनि आमा समूहले खोलेको यो होटल चाहिँ यसरी चाहिँ आफ्नो काममा बिजी छन्। सबैले आफ्नो काम गरिरहेको हामी हेर्दछौँ, किनभने होटल राखिसकेपछि काम त हुन्छ नै। यो काका यहाँ खाँदै हुनुहुन्छ यो मोमो।
ल सोल्टीले के खाने हो? ल है, ल यसरी चाहिँ, ल यसरी छामाहरू यसरी चाहिँ शामको समयमा यसरी चाहिँ बैरेनी अनि आमा समूहले खोलेको यो होटल चाहिँ यसरी चाहिँ आफ्नो काममा बिजी छन्। सबैले आफ्नो काम गरिरहेको अवस्था हामी हेर्दछौँ, किनभने होटल राखिसकेपछि काम त हुन्छ नै। यो काका यहाँ खाँदै हुनुहुन्छ यो मोमो। ल सोल्टीले के खाने हो? ल है, ल यसरी चाहिँ,
हो त्यही रातो बास्केट
ल यसरी।
हो त नि, येल्लो तर रातो बास्केट। रैमासे नि आमा रैमासे नि
ल बैरेनी टिम आज जितेर साह्रै नै खुसी मनाए जस्तो लाग्यो।
होइन साह्रै होइन साला, तिमीहरू सालाहरू अन्त हामी त केही नै होइन नि यार।
आज चाहिँ धेरै खुसी नमनाउनु, वीरेन्द्रनगरले कुट्ने हो कि जस्तो लाग्छ मलाई।
होइन
जित्यो होइन, बरेनी जिन्दाबाद। अहिले त बरेनी जित्यो,
जित्छु चाहिँ भन्नुपर्छ साला है, किनभने कहिले पनि हार्छु भन्नु हुँदैन।
हो हो हो,
तर पनि जितौँला भनेर हिँड्यो, तर जस
सायद हाम्रो यो वर्ष चाहिँ हाम्रो फर्स्ट प्राइज हाम्रो नै हो।
यसपालि खलिफा भयो अरे कि
जस्तो त लागिरहेछ बाबा। तपाईँको गेम देखेर म चकित भएँ।
पूर्व वडा अध्यक्षज्यूले चाहिँ निवर्तमान
हो, यस्तो राम्रो खेल्नु भयो नि, शरीर पनि तपाईँले घटाउनु भयो है।
यो वर्षको
सही हो।
है, यत्रो शरीरमा यत्रो उमेरमा तपाईँले यो खेल्दैन, शरीर घटाउनु भयो कि अरूभन्दा नि हो म त है,
हो घटाउनु पर्छ।
यो उमेरमा यो उसमा चाहिँ के अरे
यत्रो शरीर घटाएर।
बेस्ट प्राइज चाहिँ भेनाले पाउनुपर्छ क्या।
ज्यानमा यतिको खेल्नु भनेको एकदमै
एकदम एकदम एकदम।
सकरे मैले हेरेँ 2-3 पोइन्ट गऱ्यो, अनि फेरि गणेशले सर्भिस मात्रै गणेशले
राम्रो कुरा हो। तिमी हामी सकिन्न क्या साला।
मेरो त यसरी पट्टी बाँधेको छु, पट्टी बाँधेछु, वजन बढी
नम्बर ल्याएको हो, नत्र
तर मेरो सालाले पनि पट्टी बाँधे नि फर्स्ट लाइनमै हान्छु।
भएछ। खाना कहाँ खानु सक्छु त्यस्तो, त्यो अब उमेर भइसक्यो है, उमेर भइसकेको
होइन साला, ए बा साला, तिमीलाई मैले कहिलेदेखि चिने हो र? केटाकेटीदेखि चिने हो यार।
व्यक्तिलाई अब
होइन होइन, उमेर त सबैको भएको साला।
हाम्रो अगाडि तिमीहरूको उमेर चाहिँ भएको होइन।
होइन तर हजुर।
सालाहरू त बुढा हो अहिलेसम्म।
बादुको लाउरे हो।
बादुको लाउरे हो नि त नि, मलाई थाहा।
ल यसरी चाहिँ अनि हाम्रो बैरेनी टिमले धेरै नखानु है, धेरै फेरि फेरि भोलि वीरेन्द्रनगरले फेरि पिट्ला, फेरि है
होइन खाएकै छैन नि। होइन रक्सी त खाएकै छैन तर।
ग्राउन्डमा पिट्ला भनेको फेरि
ए बाबा, दाइले चुरोट खान थाल्नुमा चाहिँ मैले सुर्ती खाएको छु, माइलाले सुकुटी खायो।
ल ल ल धेरै धेरै धेरै
यो रक्सी जाँड भाङ धतुरो हामीले खायौँ।
ल यसरी चाहिँ अनि बैरेनी टिमले चाहिँ जितेर चाहिँ खुसी मनाएको जस्तो मलाई लागिरहेको छ।
ए जित्न
त केटा बढी नखा है, फेरि खतरा चाहिँ वीरेन्द्र टिमसँग पो हो नि।
छोरे अब
खाने हो।
हट तेरिका, वीरेन्द्र टिमसँग खेल्नु परेन, जित्नुपर्छ वीरेन्द्र टिमलाई, किनभने
वीरेन्द्रलाई त जितिहाल्नुपर्छ। लास्टमा सिमलटार त खेल्नै हो।
सिमलटारीसँग त खै
तिमीहरू त झन् फाइनलमा
हाम्रो डिफेन्सै छैन, सबै डिफेन्स छैन है हाम्रो, सबैभन्दा डिफेन्स पनि छैन।
75% त तपाईँ हो डिफेन्स।
कहाँ एक्लैले कहाँ डिफेन्स भ्याउनु सक्छ त?
55 95% तपाईँ एक्लै उठाउने रहेछ बल। अस्ति मैले हेरेको सबै त उहाँले उठाउने यार।
तर त्यति बेला आफूले सर्ट हानेन, म नि सर्ट हान्छु नि फेरि।
हुन्छ के हान्ने त हो नि अनि। ल है त, यसरी चाहिँ मैले भोलि यहाँ अहिले गाइस यसरी चाहिँ यहाँ हामी आयौँ र यसरी चाहिँ अनि शामको अवस्थामा पनि सबैले हाँसो रमाइलो गरिरहेका छन्, किनभने त्यो समयमा यसरी चाहिँ यहाँ पनि रमाइलो गरेको अवस्था हामी देख्छौँ। Simaltari team hi hi, Simaltari team hi hi. ल यसरी चाहिँ भोलि चाहिँ अब यसरी चाहिँ भोलिको अवस्था चाहिँ के गर्ने हो, हाम्रो यहाँ दिदीबहिनीहरूले चाहिँ आफ्नो अनि मन्तव्य गरिराखेका छन्, भोलि जित्ने हो कि हार्ने हो। भोलि होइन र हाम्रो सिमलटारीको? ओहो, मेरो केटाहरूको भोलि। हाम्रो चाहिँ एकै दिनमा दुई गेम परेछ, त्यही कारणले गाह्रो भयो क्या।
भोलि छिटो धेरै म्याच छ।
टाइम हुन्छ होला है।
ल, यसरी चाहिँ अनि शामको समयमा हामीले सिमलटारी टिमले चाहिँ यसरी चाहिँ मन्तव्य राख्दै यहाँ चाहिँ भोलि नाच्नको लागि चाहिँ एकजना प्र्याक्टिस गर्दै हुनुहुन्छ। यसरी चाहिँ आफ्नो मन्तव्य यो हाम्रो पुन समाजमा भवनमा चाहिँ यसरी चाहिँ आफ्नो मन्तव्य राखिराखेका छन्। भोलि गेम छ गाई, सबैलाई टेन्सन हुन्छ नि होइन? हार र जित त अब ग्राउन्डमा गइसकेको मैदानमा चाहिँ हामीले देखाउनु पर्दछ भने, अनि साथै यसरी चाहिँ ग्राउन्डमा देखाउनु पर्छ। तर चाहिँ हार हो जित हो त मान्छेलाई त्यही, अनि गेम जबसम्म खेलिँदैन तबसम्म त्यो टेन्सन भइ नै राख्छ होइन? त्यस कारणले हाम्रा चाहिँ यहाँ हुनुभएका हाम्रो सिमलटारीका के हो, तिमीहरूले त एनर्जी ड्रिङ्क खाँदै हो के हो? भोलि खेलको लागि एनर्जी ड्रिङ्क गर्दै हो? हो, यस्तो हुक्काले त भोलि थ्री गुरुले पिट्ला नि फेरि अनि। थ्री गुरुसँग होइन भोलि?
सूर्यनगर।
ए सूर्यनगर, ल ल ठिकै छ। ल ल ठिक छ, ठिक छ, ठिक छ। ल गाइज, यसरी चाहिँ हाम्रो शामको समयमा हामी यसरी नै भएको छ। ल अब हामी जाँदैछौँ, भोलिको दृश्य के हुन्छ, भोलिको समय र भोलि नै बताइनेछ होइन। ल आज हस्त धन्यवाद, गुड नाइट। अनि तपाईँहरूलाई परमेश्वरले ज्ञानहरू बुद्धि दिनुभएको होस् र सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्, नजान्ने व्यक्तिहरूलाई पनि परमेश्वरलाई चिन्न सकेको होस् है गाइस। हस् त धन्यवाद।